यति बेला हामीसँग हेल्प नेपाल स्पोर्ट्स क्लबका कप्तान चिरञ्जीवी खड्का चिरण हुनुहुन्छ। चिरणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हस् धन्यवाद।
बधाई पनि छ, लगातार दोस्रो जित निकाल्न सफल हुनुभएको छ।
हस् धन्यवाद।
आज खिल्जी युवा क्लबसँग खेल्दै गर्दा होइन कतिको चुनौतीको सामना गर्नु पर्ला भन्ने थियो भन्नुहोस् त। तिनजना विदेशी खेलाडी पनि हुनुहुन्थ्यो होइन,
चुनौती त अब सबै टप टिमै हो, चुनौती सबै टिमसँगै थियो। त्यसैमाथि त्यो टिम चाहिँ अलिक स्ट्रङ थियो, बाहिर विदेशी प्लेयर हुनुहुन्थ्यो, त्यस कारणले गर्दा अलिक स्ट्रङ छ कि भन्ने लागेको थियो। तर त्यति प्रेसर हुन सकेन, दुईवटा सेट मात्र अलिक हल्का प्रेसर भएको थियो, हाम्रो सहजै भयो।
अन्तिम सेट हेर्ने भने त झन्डै झन्डै गुमिसकेको अवस्था थियो होइन, कहाँनिर तालमेल बिग्रियो भन्नुहोस् त, तपाईँहरू कहाँनिर के भयो?
अन्तिम सेटमा हाम्रो सानो सानो मिस्टेकको कारणले गर्दाखेरि नै प्रेसरमा आएको, किनकि हाम्रो त्यो अन्तिम सेटमा नै हाम्रो स्कोर अगाडि नै थियो। सानो सानो मिस्टेक गर्दा गर्दै हाम्रो चाहिँ रेगुलर मिस्टेक भएको कारणले गर्दा गेम प्रेसर हुन पुग्यो।
अब आगामी यात्रा चाहिँ कतिको सहज कतिको असहज होला भन्नुहोस् त।
सहज भन्दा पनि असहज त हुन्छ पनि, असहज हुँदा हुँदा पनि हामी टिम कोअर्डिनेसन मिलाएर हामी चाहिँ टिमलाई चाहिँ सफल बनाउनेछौँ। टिम स्ट्रङ भए तापनि हामी पनि टिम स्ट्रङ छ, त्यस कारणले गर्दा चाहिँ सहज यात्रा हुन्छ कि भन्ने आशा छ।
जस्तै विभागीय टिम पनि अझै बाँकी हुनुहुन्छ खेल्न होइन, रुकुम पश्चिम भलिबल क्लबको पनि अझै टिम बाँकी नै छ तपाईँहरूसँग खेल्न, आमुन्ने सामुन्ने हुनका लागि चाहिँ होइन, कतिको चुनौती सामना गर्नु पर्ला भन्दा त्यो टिमलाई कसरी हेर्नुभएको छ?
हजुर, चुनौती राम्रो होइन, टिम राम्रो छ नि, विभागीय टिम यसै राम्रो टिम हो, किनकि उहाँहरू चाहिँ सधैँभरि ट्रेनिङ गर्ने टिम टप नै हो, उहाँहरूको टिम मिलिरहेको हुन्छ, त्यस कारणले गर्दा उहाँहरूसँग नै हाम्रो टक्कर हुन्छ। र विदेशी खेलाडी थपेर त्यसमाथि लोकल प्लेयरहरू पनि राम्रो भएको टिमहरू पनि बस्छन्, त्यस कारणले गर्दा टिम चाहिँ राम्रै छ। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ झिनो सोच्ने वातावरण चाहिँ छैन।
अब पाकिस्तानी होइन गण्डकी प्रदेशका खेलाडी तपाईँहरू हुनुहुन्छ होइन, खेलाडी नयाँ र पुरानो समीकरण छ होइन, टिम कम्बिनेसन चाहिँ कतिको मिलिरहेको छ तपाईँहरूभित्रमा चाहिँ भन्नुहोस् त।
हो होइन, हाम्रो चाहिँ मिलिरहेको छ, किनकि हामीसँग चाहिँ असहज छँदै छैन, किनकि हामी चाहिँ बारम्बार जिताएको भएर हाम्रो चाहिँ असहज छँदै छैन। थोरै थोरै मात्र हो, अरू नयाँ प्लेयर एक दुईजना दुई तिनजना थप हुनुहुन्छ हाम्रो टिममा, उहाँहरूलाई थोरै समस्या भएको कारण, समस्या मात्र भएको ती उहाँहरू पनि खेल्न सुरु भइसक्यो, त्यस कारणले असहज छैन। तर हाम्रो चाहिँ कम्बिनेसन मिलिरहेको छ, त्यति असहज चाहिँ टिम मिल्दैन कि भन्ने चाहिँ डर चाहिँ छैन।
अब धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, चिरण बाबु खड्का चिरणको पनि धेरै आफ्ना फ्यान फलोवर्स हुनुहुन्छ, हेल्प नेपालको पनि धेरै फ्यान फलोवर्स हुनुहुन्छ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्णले चाहिँ भलिबल खेलाडीहरूलाई साथ सपोर्ट गर्नु होला र यहाँ कबड हलमा आएर गेम हेरेर सबैजनाले आफ्नो आफ्नो मनपर्ने टिमलाई चाहिँ हौसला दिनु होला भन्न चाहन्छु।
ओके, हस्, महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।